पानी परेन भने अब धुलो उड्ने, पानी पऱ्यो भने खल्डाखुल्डी पानी जमेर हिँड्नै नहुने, बाइक चिप्लिने, गाडीसँग ठोक्किने धेरै समस्या छ नि। अब
जनताहरूले त कसैले कहिले पनि सोच्नु हुँदैन नि त, आफ्नो कुर्सी मात्रै हेर्नुहुन्छ, त्यस्तै जस्तो लाग्छ मलाई त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाटो त अब पानी परेन भने अब धुलो उड्ने, पानी पऱ्यो भने खल्डाखुल्डी पानी जमेर हिँड्नै नहुने, बाइक चिप्लिने, गाडीसँग ठोक्किने धेरै समस्या छ नि। अब बाटो चक्रपथ बनाउने भनेर कति वर्ष भइसक्यो, अहिलेसम्म केही गराएको छैन सरकारले। कहिलेसम्म सकिनुपर्ने हो, सम्झौता कति छ केही पनि थाहा छैन। यहाँ त मान्छेको बिजोग छ त, मान्छे हिँड्ने बाटो छैन। उल्टो मान्छे हिँड्नलाई पनि हिलोले गर्दाखेरि मान्छेहरू कतिपय मान्छेहरू लडिरहेछ, धेरै समस्या छ नि। अब सरकार चुप लागेर बस्छ, मौन छ। यहाँ त केही भएको छैन। खालि अब बजेट भन्छ, हालेछ भन्छ, बनाउँछ भन्छ, बनाउने कहिले होइन, खालि मुख मात्र चलाउने हो सरकार, केही गरेको छैन भने यहाँ मान्छेलाई सबभन्दा बढी त मान्छे यहाँ पैदल यात्रुहरूलाई धेरै अप्ठ्यारो छ। सडकमा हिँडिरहँदा पनि त हिलो छ्यापेर यहाँ कतिपयको लुगा बिग्रिने, कतिपय अब लड्ने, यस्तै समस्या भइरहेछ। यो बाटो सुधार कहिले हुने हो खोइ, केही भएको छैन, धेरै गाह्रो छ। सम्बन्धित निकायले चाहिँ पहल गर्नु पर्यो। यो तेल कानमा तेल हालेर बस्नु भएन, समस्या जनताको मर्का बुझिदिनु पर्यो, जनतालाई चाहिँ सुविधा सम्पन्न बनाइदिनु पर्यो। यहाँ अहिले पानी पर्यो, आज हिलो भएको छ, जमेछ, पानी जमेछ, पैदल यात्रु पनि चिप्लिरहेछ, गाडी पनि चिप्लिरहेछ, बाइक पनि चिप्लिरहेछ। र यो पानी परेन भने फेरि यही धुलो उडेर मान्छेलाई बिजोग, आँखामा विभिन्न किसिमका रोग लाग्ने त्यस्तै समस्या भइरहेछ क्या। त्यही भएर यो सम्बन्धित निकायले चाहिँ बेलैमा चाहिँ बुद्धि पुऱ्याउनु पर्यो, बेलैमा बनाउनु पर्यो। निर्माण कार्य चाहिँ सबभन्दा बढी चाहिँ छिटो छरितो बनाउनु पर्यो के। त्यसको लागि चाहिँ सम्बन्धित निकायलाई नै भन्न चाहन्छु म।
बाटोको अवस्था त के भन्नु, यस्तै छ, हिलो छ, बर्खा लागिरहेछ होइन, बाटो बन्ने अवस्था स्थिति त छैन अहिले त। अब यस्तै हो, के भन्नु, नेताहरू नै राम्रो नपर्नु भए भएर नै हुनसक्छ होइन। अब आफू आफ्नो मात्रै हेर्नुहुन्छ नेताहरूले, अब जनताहरूले त कसैले कहिले पनि सोच्नु हुँदैन नि त, आफ्नो कुर्सी मात्रै हेर्नुहुन्छ, त्यस्तै जस्तो लाग्छ मलाई त। अब नेताहरू त आफ्नो सुरक्षा उनीहरूलाई छँदैछ होइन, दुःख पाउने भनेर त नेता के जनताहरूले हो नि त। अब उनीहरूलाई नै अब के भन्नु, जति उ गरे पनि लाग्दैन क्या भन्दा, जनताहरूले भन्दाखेरि पनि। अब यही नै हो, के गर्नु, जति भन्दा ओर्दा नै अब लाग्दैन जनताहरू। अब सडकमा आउँदा पनि केही हुँदैन, हुन्छ त के हुँदैन नि, यस्तै हो। सकेसम्म त अब बाटो बनाइदिँदा हुन्छ, हो कि होइन? बाटो राम्रो बनाइदिनु भयो भने जनताहरूलाई पनि सहज हुन्छ हिँड्नलाई। यस्तो हिलोमा लुगा कपडा माथि सारेर हिँड्नु पर्दैन, यस्तो हिलो छ बर्खालामा, यस्तै हो।